हाई सेवारो, म तपाईँहरूको साथी सुक योङहाङ र welcome छ तान्छो क्रिएसन युट्युब च्यानलमा। हामी आज विशेष कार्यक्रममा छौँ, मोरङको लेटाङमा जाँदैछौँ। यहाँ चाहिँ आज फाल्गुनन्द जन्म जयन्ती भव्य रूपले मनाइँदैछ। त्यसको लागि हामी यो काने पोखरीबाट चाहिँ माथि जान्छ, यो साइड जान्छ र हामी यता प्रस्थान गर्दैछौँ। र म तपाईँहरूलाई त्यहाँ पुगेपछि त्यहाँको कार्यक्रमको विशेष झलकहरू तपाईँहरू समक्ष राख्नेछु भन्दै वेट गर्नुहोस्। साथमा आज मिस्टर दुर्गेश नेम्बाङ पनि हुनुहुन्छ। हामी काने पोखरीको जङ्गल हुँदै उत्तरतर्फ लाग्दैछौँ। हामी अब लगभग 10 मिनटको अन्तरालमा हामी कार्यक्रम स्थलमा पुग्नेछौँ। हामी कार्यक्रम स्थलमा आइपुगेका छौँ। हामी अहिले प्रवेशद्वारमा आइपुगेका छौँ। सेवारो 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 आदरणीय दर्शकवृन्द, आज हामी 16औं राष्ट्रिय विभूति तथा समाज सुधारक महागुरु फाल्गुनन्द ज्यूको 137औं जन्म जयन्ती कार्यक्रम मनाउन मोरङको लेटाङमा आइपुगेका छौँ। भिडियो हेर्न नछोड्नुहोस् है। दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ यहाँ अतिथिज्यूहरूको आगमन भइरहेको छ। मुइगुम आङसिमाङ लिङ्देन आत्मानन्द सेङज्यू तथा गुरु माता सावा पवित्र आङमा लिङ्देनज्यू हरूको देव सवार भइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते नेपाल सरकारबाट 16औं राष्ट्रिय विभूति घोषणा हुनुभएका महागुरु फाल्गुनन्दज्यूले तत्कालीन किराँत समाजमा प्रचलित कुरीति कुसंस्कारलाई हटाई सभ्य र शिक्षित समाजको स्थापनाको लागि 1988 साल वैशाख 24 गते पान्थरको चोकमागु 3 लभरेकुटीमा तत्कालीन सत्रथुम 10 लिम्बुवानका बुद्धिजीवीहरू, गण्यमान्यहरू, सुब्बाहरूको महाचुम्लुङको आयोजना गरी ऐतिहासिक सातबुँदे सत्य धर्म मुचुल्का निर्माण गर्नुभएको थियो। उक्त सत्य धर्म मुचुल्कामा छोरीचेलीको सोत्रित नखानु, छोरा र छोरीलाई समान व्यवहार गर्नु, जीव हत्या नगर्नु, मासु मांस जाँड रक्सी नखानु, फजुल खर्च नगर्नु, मातृभाषामा शिक्षा लिनु र माङहिमको निर्माण गर्नु भन्ने जीवन दर्शनहरू रहेका छन्।
राष्ट्रिय विभूति फाल्गुनन्दको 137औं जन्मजयन्तीको अवसरमा सम्पूर्ण धर्मावलम्बी व्यक्तिहरूलाई हार्दिक बधाई दिन चाहन्छु। म 66-67 सालमा नेपालको संस्कृति मन्त्री रहँदाखेरि उहाँहरू जस्तै थुप्रै साथीहरूले मलाई गरेको अनुरोधको आधारबाट मैले नेपाल सरकारमा एउटा प्रस्ताव आफूले लिएर जाने मौका पाएँ। मैले नै त्यो प्रस्तावलाई अगाडि लिएर हिँडेँ। के भन्दाखेरि राष्ट्रिय विभूति घोषणा गर्ने चलन त्यति सहजै पनि हुन्न। अघि नै भनिसक्नुभयो, 16औं राष्ट्र विभूति घोषणा गऱ्यौँ हामीले। त्यसैले 15औं पछाडि 16औं राष्ट्र विभूति घोषणा गरेपछि लामो समय पछि मात्रै बन्या हो। त्यस पछाडि पनि अहिले राष्ट्रपति कोही घोषणा पनि भएको छैन र हुने सोचमा पनि अहिलेसम्म हामीहरू छैनौँ। राष्ट्रिय विभूति घोषणा गर्ने काम अत्यन्त महत्त्वपूर्ण हो र राष्ट्रिय विभूति सहजै कसैलाई पनि स्वीकार गरिन्न। हामीले धेरै छलफल गऱ्यौँ, धेरै छलफल गरेपछि एउटा टुङ्गो र निष्कर्षमा मन्त्रालयभित्र, मन्त्रालय बाहिर र तत्कालीन प्रधानमन्त्री माधव नेपालजीसँग कुराकानी गरेपछि एउटा टुङ्गो पुग्यौँ कि हाम्रो बेलामा त्यो बेला नेपाल सरकारले धर्मगुरु फाल्गुनन्दज्यूलाई राष्ट्रिय विभूति घोषणा गर्नेछ भनेर त्यो प्रस्ताव मैले मन्त्री परिषदमा लिएर गएँ। मन्त्री परिषदमा त्यो प्रस्ताव सहजै स्वीकृत भयो। त्यो घोषणा गर्ने काम, त्यो प्रस्ताव लिएर जाने काम मैले पाएँ। त्यसैको कारणले पनि हो मलाई पछि त्यस बेला प्रधानमन्त्री माधव कुमार नेपालज्यू, संविधान सभा अध्यक्ष सुभाष नेमाङज्यू र संस्कृति मन्त्री मलाई माथि नै बोलाउनु भएर सम्मान गर्नुभयो र त्यो सम्मानको धर्मगुरु आत्मानन्द लिङ्देनजीले हातबाट हामीले त्यो सम्मान ग्रहण गर्ने अवसर त्यो बेला पाएका थियौँ। अहिलेसम्म पनि म कहाँ त्यो सुरक्षित छ, मैले सम्मानित भएको सदैव महसुस गरेको छु। हामी सबैको धर्मको उत्तिकै महत्त्व छ। हाम्रो राष्ट्रको परम्पराभित्र त्यो धर्महरूलाई उत्तिकै हामीले स्वीकार गरेका छौँ। नेपालको संवैधानिक अधिकार हो त्यो। त्यसैले तपाईँ यो धर्म विशेष त धर्मलाई जोगाउने र नेपालमा पहिले पनि शान्तिका लागि सन्देश सबैतिर पुर्याउन सक्ने र नेपालले सशस्त्र द्वन्द्व बेहोरेको बेला पनि आफ्नो ठाउँमा शान्तिपूर्वक रूपमा रहेर धर्मलाई सदैव सबैका ठाउँमा पुर्याउने, उपासकहरूलाई आउने, शान्ति साथ बस्ने आश्रयस्थल समेतको रूपमा रह्यो माङसेबुङ। त्यसैले त्यो सबै कामका लागि यो धर्मको तागत, यो धर्मको पावर जे छ त्यसलाई हामी सबैले स्वीकार गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
सेवारो, म आकाश लङमा लिम्बू, लेटाङ नगरपालिका वडा नम्बर 4, यस किराँत हाङसा माङ्गिम व्यवस्थापन तथा संरक्षण समितिको सचिव, केम्बा पोङमा मेन आजेक ताङबा पोङमा मेन आभेक सङजुम वामा तामदाम वामा महागुरु फाल्गुनन्दज्यूको 137औं जन्मजयन्ती तथा शालिग अनावरण समारोह लेटाङ स्थित यो किराँत हाङसा माङ्गिमको प्राङ्गणमा पूजनीय धर्मगुरु आत्मानन्द लिङ्देन तथा वर्तमान गुरुमाता पवित्र आङमा लिङ्देन ज्यूहरूको गरिमामय माङ सवारमा प्रमुख अतिथि माननीय डाक्टर मिनेन्द्र रिजाल रक्षा मन्त्रीज्यूको उपस्थितिमा आज भव्य रूपमा कार्यक्रम सम्पन्न भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र तमाम उपस्थित सम्पूर्णमा महागुरु फाल्गुनन्द जन्म जयन्तीज्यूको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी आज तमाम उपस्थित यो भव्य समारोह अत्यन्तै सभ्य एवं भव्य रूपले सम्पन्न भएको कुरा म व्यक्त गर्न चाहन्छु।
हाई, तपाईँहरूलाई फेरि पनि स्वागत छ तान्छु क्रिएसन युट्युब च्यानलमा। म अहिले कचनकवल 7 को तुलसीबारीमा रहेको किराँत इक्सा माङिमको परिसरमा आइसकेको छु। यहाँ पनि आजको महागुरु फाल्गुनन्द जन्म जयन्ती चाहिँ यहाँ पनि मनाइँदैछ। यहाँ चाहिँ साधारण तरिकाले मनाइँदैछ। त्यसको झलकहरू म तपाईँहरूलाई देखाउँछु र त्यसको साथसाथै मोरङको लेटाङदेखि कचनकवल 7 सम्मको भिडियो देखाएको छु। हजुरहरूले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भन्ने पूर्ण विश्वास पनि लिएको छु र नेक्स्ट भिडियोमा पनि तपाईँहरूको साथमा आउने नै छु र तबसम्मको लागि म बिदा हुन चाहन्छु। सेवारो। इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर 2 साबिक इबाङ 5 चुक्चिनाम्बा डाँडा गाउँमा बुबा लिङ्देन जगनबाज र आमा बेघा हंसमती लिङ्देनका साइला सुपुत्रको रूपमा विक्रम सम्वत 1942 साल कार्तिक 25 गते जन्मनुभएका महागुरु फाल्गुनन्द लिङ्देन ज्यू 65औं वर्षको उमेरमा विक्रम सम्वत 2005 साल चैत्र 22 गते परमधाम हुनुभएको थियो। महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्तीको उपलक्ष्यमा तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ हामीले चाहिँ 137औं दीप प्रज्वलन गरी जन्म जयन्ती मनाएका छौँ।
किराँत इक्सा माङहिममा आज हामीहरूले एउटा विश्व शान्ति, मानव एकता र धार्मिक सहिष्णुताको होस्, कायम रहोस् र एउटा सकल प्राणीको रक्षा होस् भनेर यो महागुरु फाल्गुनन्दको जन्मदिनमा नै यो पृथ्वीको रक्षा होस्, मानवको रक्षा होस्, सुरक्षा होस्, सबै प्राणीको रक्षा होस् भनेर हामीहरूले एउटा माङलाई तागेरा नियम माङको एउटा सम्झना महागुरु फाल्गुनन्दको जन्मदिनमा को अवसर पारेर हामीले यस क्षेत्रमा यस किराँत इक्सा माङहिममा सेवा गरिराखेका छौँ, मनाइरहेका छौँ।